बालेनसँग चुनाव हारेपछि केपी ओलीले भने अब यिनीहरुले धरपकड गर्छन् भनेर। केपी ओली प्रधानमन्त्री हुँदाखेरि पहिलो दिन 19 जना, पछिल्लो दिन गएर जेनजी आन्दोलनमा कति 75-76 जना मान्छेको चाहिँ अब गोली हानेर हत्या भएको होइन। त्यो के हुन्छ, त्यो विषयमा के हुन्छ? अब विभिन्न काण्डहरू छन्, भ्रष्टाचार यति ओम्नी होइन, अनि लगायत तपाईँको जहाजदेखि तपाईँको चाहिँ जग्गा घोटालादेखि होइन, बालुवाटारदेखि तपाईँको अब यो उहाँ हाम्रो आर्जु राणाकोदेखि उहाँ महाप्रचण्ड कामरेडलाई आरोप लागेको कुरा गर्दैछु है। यस्तो छ यो चिजमा चाहिँ, त्यो चिजमा चाहिँ अब गल्ती नगरे भए किन डराउनु भने, गल्ती नगरे भए डराउनु पर्दैन क्या, न्याय मान्छेले पाउँछ। तपाईँ 2 महिना जेल गएर बस्दैमा केही बिग्रिनेवाला छैन, पहिले 14 वर्ष नि बसेको हो क्या अरे नि त होइन। तपाईँ चाहिँ तपाईँलाई रवि लामिछाने पनि बसे त, दुईचोटि गृहमन्त्री भयो, उप प्रधान तथा गृह भएको मान्छे त गएर बसेको थिए, अस्ति भर्खर त ऊ भएको हो। अब के गर्नुहुन्छ त भन्नुहोस् त, के गर्नुहुन्छ? अब केपी ओलीज्यू नडराउनुहोस्, गल्ती छैन न, तपाईँलाई साथ दिन्छन् मान्छेले। आएको छ त 18,000 जति भोट त आएको छैन नि, 18,000 मान्छे त रहेछ नि त अझै पनि यस्तो हुँदाखेरि पनि। मैले त त्यति पनि छैन होला भन्ने ठानेको थिएँ, त्यही भएर डराउनु हुँदैन। तर यस्तो जे पायो त्यही भन्नु हुँदैन। अब यिनीहरूले हामीमाथि हामीलाई समाउँछ, समाउनु त समाइहाल्छ नि, गल्ती गरेर मलाई कसले समाउँछ हौ, किन समाउँछ मलाई, केही गरौँ होइन। पुलिसले चाहिँ त्यत्तिकै त समाउँदैन होला नि त, तपाईँलाई प्रमाण त पर्छ। तपाईँलाई आएर तेरो रवि लामिछानेलाई त तेरो अन्तिम इच्छा के छ भनेर सोध्दैन होला, त्यति सोध्यो भने अझ अर्को हुन्छ, त्यस्तो सोध्दैन, त्यस्तो हुँदैन तपाईँलाई, त्यो त्यसरी हुँदैन। तपाईँको पहिले चाहिँ त्यो रेड क्रसको जग्गा खाने, जग्गा उ गर्ने दिपक खड्का भनेर सदनमा उफ्रिनुहुन्थ्यो, पछि आफ्नो सरकारमा त उसैलाई मन्त्री बनाउनु भयो, त्यही मन्त्रीले कुलमानलाई फाल्यो। त्यस्ता त्यस्ता चिजहरू बिर्सेको छैनन् मान्छेले केपी ओलीज्यू। अनि धरपकड गर्नु, अब मैले गल्ती गरेको छु भन्ने लाग्छ भने त त्यस्तै हो, नभएदेखि आज बेलुका कसरी निदाउनुहुन्छ होला तपाईँ? धेरै रात मान्छे अरू निदाएनन्, ती चाहिँ जेनजी आन्दोलनमा चाहिँ गोली लागेर मरेका बच्चाहरूको बाबुआमा कहिले निदाउँछ होला? बार बार कतिचोटि मरे होला भन्नुहोस् त। तपाईँलाई एकचोटि चुनाव जो तपाईँले जम्मा हारे हो कि मरे होइन, हार्नु र मर्नु फरक चिज हो, कुरो बुझ्नुभयो कि? हार्नु र मर्नु चाहिँ फरक चिज हो। अति गर्नु अत्याचार नगर्नु भन्छन् नि, हो यो अत्याचार गरेपछि यस्तो भएको हो कि, नभए हालेको थिएन त मान्छेले भोट ड्याङ ड्याङ हालेको थिए यार एमालेलाई, काङ्ग्रेसलाई, माओवादीलाई। काम गर्नु छैन, प्रमाण छ भनेको छ, कसैलाई दुःख दिएछ, कोहीलाई त्यत्तिकै भए नि उ गरेको छ है। अनि।